आज मिति 2081 साल भदौ महिनाको 28 गते शुक्रबार, भाद्र शुक्ल दशमी, तदनुसार सेप्टेम्बर 13 तारिक सन् 2024, नेपाल सम्बत 1144। कार्यक्रम अखबारमा पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। सक्रियताका साथ काम गर्न मन्त्रीहरूलाई निर्देशन शीर्षकमा गोर्खापत्रले प्रधानमन्त्रीको निर्देशनलाई मुख्य खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यक्षेत्रमा लक्ष्य निर्धारण गरेर थप योजना र सक्रियताका साथ सरकारका काम कारबाही अघि बढाउन मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। हिजो सिंहदरबारमा उपप्रधानमन्त्री तथा मन्त्रीहरूसँग भएको कार्य सम्पादन सम्झौताका क्रममा उहाँले सरकारलाई विश्राम गर्ने सुविधा नरहेको बताउनुहुँदै तोकिएको लक्ष्य प्राप्तिका लागि तीव्रताका साथ काम कारवाही अघि बढाउन निर्देशन दिनुभयो। उहाँले भन्नुभयो, सरकारका कामलाई तीव्रता दिने गरी आफ्नो मन्त्रालयका सबल पक्ष के छन् त्यसलाई अघि बढाउने, दुर्बल पक्ष के छन् त्यसलाई हटाउने, समस्याहरू कहाँ छन् त्यसलाई समाधान गरी आफ्ना मन्त्रालयमा रहेका जटिलता चुनौतीलाई समाधान गर्दै जनताका समस्या समाधान हुने गरी कर्तव्यलाई कसरी पूरा गर्ने भन्ने बारे स्पष्ट भएर अघि बढ्न उहाँले सुझाउनुभयो। उहाँले लक्ष्य निर्धारणको सहमति अनुसार देश र जनताको बृहत्तर हित, लोकतन्त्रको सम्वर्धन र रक्षा, समाजमा शान्ति सुव्यवस्था कायम गर्न र देशमा सुशासन तथा समृद्धिलाई तीव्र गतिमा अघि बढाउने जिम्मेवारी सहित काममा तीव्रता दिन पनि निर्देशन दिनुभयो। प्रधानमन्त्री ओलीले मन्त्रालयहरूबीच पारस्परिक समन्वयात्मक सहयोग मार्फत अघि बढ्न आवश्यक रहेको बताउनुहुँदै बिस्तारै गरौंला भन्ने सोचले अहिलेसम्म काम हुन नसकेकाले सरकारलाई विश्राम गर्ने, अलमल गर्ने, ढिलो गर्ने छुट नरहेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले भन्नुभयो, हामी टिम स्पिरिटमा काम गर्छौं, एकअर्कालाई सहयोग गर्छौं, लोकतन्त्र र जनताको हित गर्दै सुशासन र सुरक्षा कायम गर्न प्रतिबद्ध छौं भन्ने यी सम्झौतामा समावेश गरिएका छन्। हामीले यस बमोजिम थप दृढताका साथ काम गर्नुपर्नेछ। उहाँले पूर्व मन्त्रीहरूसँगका काम लाग्ने अनुभवबाट पनि सिक्ने र सम्झौतामा नभएका तर देशका लागि गर्नुपर्ने देखिएका काम गर्न समेत आग्रह गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्री द्वय र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरिएको छ। यसैगरी प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिव बीच पनि कार्य सम्पादन सम्झौता भएको छ। सक्रियताका साथ काम गर्न मन्त्रीहरूलाई निर्देशन गोर्खापत्रको मुख्य खबर हो यो। यसैगरी पूर्वाधार विकासमा सर्वपक्षीय सहकार्य आवश्यक शीर्षकमा गोर्खापत्रले नै प्राथमिकताका साथ खबर बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको पूर्वाधार विकासलाई तीव्रता दिन सरकार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय समुदायको सहकार्य आवश्यक रहेको बताउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा राजधानीमा शुरू भएको दुई दिने पूर्वाधार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले सहकार्यका लागि आवश्यक नीतिगत तथा अन्य सुधार गर्न सरकार तयार रहेको बताउनु भएको हो। पूर्वाधार विकास नेपालको मुख्य प्राथमिकताको विषय रहेको औल्याउँदै प्रधानमन्त्री ओलीले विगतमा पूर्वाधार विकासलाई उपयुक्त प्राथमिकता दिन नसक्दा अहिले जनताका आकांक्षा र आवश्यकतामा धक्का लागिरहेको बताउनुभयो। सड़क, पुल, यातायात जस्ता क्षेत्र लामो समयसम्म प्राथमिकतामा नपर्दा अहिले समस्यामा परेको छ उहाँले भन्नुभयो। तर वर्तमान सरकार पूर्वाधार विकासलाई आर्थिक समृद्धिको लाइफलाइन हो भन्ने बुझेर लागि परेको छ। माथिल्लो कर्णाली बन्ने आशा पलायो उपशीर्षकमा गोर्खापत्र लेख्छ, माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि भारतीय दुई सरकारी कम्पनी आबद्ध हुने भएका छन्। भारतीय निजी कम्पनी जीएमआरले सो आयोजना निर्माणका लागि आफ्ना शेयर साझेदारका रूपमा भारतीय सरकारी कम्पनीहरू जलविद्युत निगम र Indian Renewable Energy Development Agency IREDA लाई साझेदार बनाउने प्रस्ताव भारतको विद्युत मन्त्रालयले पनि स्वीकृत गरिसकेको छ। सतलज जलविद्युत निगम र कम्पनीमा करिब एक दशकदेखि आयोजना निर्माणमा सबै खासै प्रगति गर्न नसकेको भन्दै आलोचना भइरहेका बेला सरकारी कम्पनी नै साझेदारीमा आउने भएपछि आयोजना निर्माणको चरणमा जाने सम्भावना बढेको छ। सतलज जलविद्युत निगमले अहिले नेपालमा अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ भने अन्य दुई आयोजना पनि उसले निर्माणको जिम्मा पाएको छ। अछामको कर्णाली नदीमा 900 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माणमा लामो समयदेखि ढिलाइ हुँदै आएको छ। नेपालमा विद्युत उत्पादनमा लगानी जुटाउनु पर्ने, त्यो विद्युत भारत हुँदै बंगलादेश निर्यात गर्नुपर्ने र केही विद्युत भारतमै बेच्नुपर्ने अवस्थालाई समयमै निष्कर्ष दिन नसक्दा सो आयोजना निर्माणमा आशंका रहँदै आएको थियो। तर अब आशंका गर्नुपर्ने अवस्था नरहेको दावी जीएमआर इनर्जीका प्रमुख कार्यकारी अधिकृत सञ्जय बार्देले गर्नुभयो। माथिल्लो कर्णाली बन्ने आशा पलायो उपशीर्षक दिँदै पूर्वाधार विकासमा सर्वपक्षीय सहकार्य आवश्यक शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार प्रकाशित गरेको छ। सहकारी ठगीमा मुछिए लेखा समिति सभापति पोखरेल शीर्षकमा नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल सहकारीको रकम अपचलनमा मुछिनु भएको छ। उहाँकै अग्रसरतामा 2068मा स्थापना गरिएको र लामो समय उहाँकै पत्नी अञ्जला कोइराला सञ्चालक समेत रहेको मोरङ धनपालथान गाउँपालिका 4 कार्य कर्सिया स्थित उमा गौरी कृषि सहकारीले 14 करोड 56 लाख हिनामिना गरेको छ। पीडितहरूले प्रदेश सहकारी रजिस्ट्रार तथा प्रशिक्षण कार्यालयमा उजुरी दिएको लामो समय बित्दा पनि कारबाही अगाडि बढेको छैन। 18 करोड 51 लाख कुल पुँजी रहेको सहकारीमा ऋणी र सञ्चालक सदस्यको जग्गाको कागजपत्र धितो राखेर विभिन्न व्यावसायिक ब्याङ्कबाट 11 करोड 56 लाख रुपैयाँ ऋण निकालेको छ। सहकारीले बचतकर्ताको 2 करोड 3 लाख 54 हजार पनि फिर्ता गर्न बाँकी छ। सहकारीमा करिब 5000 शेयर सदस्य छन्। बचत र ऋण हिनामिना बारे पीडितहरूले प्रश्न उठाउन थालेपछि करिब 1.5 वर्षदेखि सहकारीमा ताला लागेको छ। 2068मा स्थापना भएको सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियार हुनुहुन्छ। उहाँ एमाले निकट मानिनुहुन्छ। जानकारहरूका अनुसार लेखा समिति सभापति पोखरेलकै अग्रसरतामा सहकारी स्थापना गरिएको हो। उहाँकी पत्नी अञ्जला 2072देखि 2078सम्म सञ्चालक समिति सदस्य हुनुहुन्थ्यो। 2068देखि 78सम्मका सहकारीका कागजपत्र सबै गायब पारिएका छन्, जसका कारण अहिले अनुसन्धानमै पनि समस्या भएको छ। सहकारी ठगीमा मुछिए लेखा समिति सभापति पोखरेल नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। संवैधानिक परिषद बैठकको तयारीबारे छलफल शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा समाचार छापेको छ। संवैधानिक परिषदको बैठकका लागि समझदारी जुटाउन प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा प्रमुख तीन दलका तीन नेताबीच छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो बिहान तीन दलका प्रमुख नेताबीच भेटवार्ता भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार बालुवाटारमा हिजो बिहान प्रधानमन्त्री ओलीले नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्नुभएको हो। बैठकमा संवैधानिक परिषदको बैठकका लागि प्रमुख तीन दलका नेताबीच परामर्श भएको हो। तीन दलका प्रमुख नेताको बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संवैधानिक परिषदमा रिक्त रहेका सबै पदमा एकै पटक नियुक्ति सिफारिस गर्न सुझाव दिनुभयो। प्रधानमन्त्रीको सचिवालयले संवैधानिक परिषदको बैठकसँग समसामयिक विषयबारे छलफल भएको जनाएको छ। परिषदको बैठक आज बस्ने गरी निर्धारण गरिएको छ। यसअघि गत बुधबारका लागि तय भएको बैठक स्थगित भएको थियो। संवैधानिक परिषदले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र 13वटा संवैधानिक आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगमा हाल एकजना सदस्यको पद रिक्त छ। निर्वाचन आयोगको सदस्यमा सिफारिस भएका कृष्णमान प्रधान विवादमा मुछिएपछि उहाँले आफ्नो नाम स्वयं फिर्ता लिनुभएको हो। संवैधानिक परिषद बैठकको तयारीबारे छलफल गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। माओवादीको 19,82,153 मत कहाँ गयो शीर्षकमा अन्नपूर्णको मुख्य खबर रहेको छ। 15 वर्षको अवधिमा माओवादीले 19,82,153 मत गुमाएको छ, यही तथ्याङ्कले भन्छ। माओवादीको यात्रा निरन्तर ओह्रालोतर्फ छ। पछिल्ला दुई निर्वाचनमा अरू दलसँग गठबन्धन गरेर तेस्रो स्थानमा पुगेको माओवादीका लागि अबका दिन पनि निकै कठिन देखिन्छन्, किनभने कांग्रेस र एमाले अब कसैसँग गठबन्धन नगरी एक्ला एक्लै चुनाव लड्ने निर्णय गरिसकेका छन्। त्यस्तो अवस्थामा एक्लै चुनाव लड्दा पार्टीको आकार निकै खुम्चिने भन्दै माओवादीका नेता चिन्तित छन्। माओवादीको 19,82,153 मत कहाँ गयो अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो। कार्यकर्ताकै भावना अनुसार एमालेसँग गठबन्धन, देउबाको भनाइलाई गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले राजनीतिक स्थिरताका लागि नेपाली कांग्रेस र नेकपा एमाले बीच गठबन्धन गरी सरकार बनाइएको बताउनु भएको छ। नेपाली कांग्रेस स्थानीय तह समन्वय विभागले हिजो आयोजना गरेको नेपाली कांग्रेसबाट विजयी उत्कृष्ट गाउँपालिका र नगरपालिकालाई पुरस्कृत कार्यक्रममा उहाँले राजनीतिक स्थिरताका लागि दुई ठूला दल मिलेर सरकार निर्माण गरिएको स्पष्ट पार्नुभयो। नेपाली कांग्रेसका कार्यकर्ताको भावना अनुरूपै एमालेसँग मिलेर कांग्रेसले सरकार बनाएको चर्चा गर्नुहुँदै देउबाले भन्नुभयो, यसअघि कांग्रेस माओवादीसँग मिल्दा कांग्रेसकै कार्यकर्ता चिन्तित बन्दै गएकाले कार्यकर्ताकै भावना अनुरूप एमालेसँग मिलेर सरकार निर्माण गरिएको हो। कार्यकर्ताकै भावना अनुसार एमालेसँग गठबन्धन, कांग्रेस सभापति देउबाको भनाइलाई गोर्खापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। व्यापारको कमजोर पक्ष न्यून अन्तर्देशीय पूर्वाधार शीर्षकमा कारोबारले मुख्य समाचार प्रकाशित गरेको छ। दक्षिण एसिया क्षेत्रमा अन्तर्देशीय पूर्वाधार आबद्धता नहुँदा व्यापार वृद्धिमा अवरोध भएको सरोकारवालाले बताएका छन्। न्यून आबद्धता हुनुमा राजनीतिक समस्या र विशेष गरी भारत पाकिस्तान चिसो सम्बन्धका कारण यो क्षेत्रलाई असर परेको औल्याइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघ सीएनआई को संयुक्त आयोजनामा राजधानीमा हिजो सुरु नेपाल इन्फ्रास्ट्रक्चर सम्मेलन 2024 मा भारतका लागि नेपालका पूर्व राजदूत तथा अर्थशास्त्री शंकर शर्माले दक्षिण एसिया जनसंख्या र भूगोलका रूपमा ठूलो क्षेत्र भए पनि पूर्वाधार विकासका रूपमा सबैभन्दा न्यून अन्तर आबद्धता र एकीकृत भएको क्षेत्रका रूपमा रहेको बताउनुभयो। दक्षिण एसिया क्षेत्रीय व्यापार वृद्धि गर्न यहाँका देशहरूबीच यातायात आबद्धतालाई वृद्धि गर्नुपर्नेछ। उहाँले भन्नुभयो, न्यून लागत र उच्च प्रतिफल प्राप्त गर्नको लागि रेल यातायात, पानी जहाज, एकीकृत जाँच चौकी र डिजिटल आबद्धतालाई पनि उच्च प्राथमिकता दिनुपर्नेमा शर्माले जोड़ दिनुभयो। नेपालको सन्दर्भमा दक्षिण एसियाका अन्य देशहरूसँग विद्युत प्रसारण लाइन निर्माण मार्फत एकीकरण गर्नुपर्नेछ। व्यापारको कमजोर पक्ष न्यून अन्तर्देशीय पूर्वाधार कारोबारको मुख्य समाचार हो यो। कारोबारले नै दक्षिणकालीको तरकारी कतार पुग्यो शीर्षकमा अर्को खबर प्रकाशित गरेको छ। नेपालमा उत्पादित तरकारी कतार निर्यात भएको छ। China Foundation for Rural Development Nepal अफिसको सहयोगमा नेपालको कृषि कार्यक्रम अन्तर्गत पहिलो चरणमा हिजो काठमाडौँको दक्षिणकाली नगरपालिकामा उत्पादित करिब 2000 किलो तरकारी कतार पठाइएको दक्षिणकालीका नगर प्रमुख मोहन बस्नेतले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा आयोजित कार्यक्रममा नेपालका लागि कतारी राजदूत मिसाल मोहम्मद अली अल अन्सारीलाई तरकारी हस्तान्तरण गरेका छौं। कृषि विभागका महानिर्देशक नरहरि प्रसाद घिमिरेले नेपालबाट कतारका लागि तरकारी निर्यात हुनु निकै खुशीको कुरा भएको बताउनुभयो। दक्षिणकालीको तरकारी कतार पुग्यो, कारोबारको अग्रपृष्ठको समाचार हो यो। संयुक्त राष्ट्र संघीय सैनिक सल्लाहकारमा नेपालको दावी शीर्षकमा नागरिकले अग्रपृष्ठमा खबर बनाएको छ। नेतृत्व परिवर्तन भएसँगै संयुक्त राष्ट्रसंघको सैनिक सल्लाहकार मिलाड पदमा नेपाली सेनाले उम्मेद्वारी दिने भएको छ। यसअघि सो पदमा सैनिक अधिकृतहरूको योग्यता अभाव देखाउँदै उम्मेद्वारी नदिने जनाएको नेपाली सेनाले पुनः उम्मेद्वारी दिने निर्णय गर्दै उपरथीलाई सिफारिस समेत गरेको सैनिक उच्च स्रोतले जनाएको छ। स्रोतका अनुसार उपरथी प्रेम ध्वज अधिकारीलाई सो पदमा दावी गर्न अनुमति दिइसके पनि त्यसलाई गोप्य राखेको छ। यो विषय मलाई जानकारी भएन, बुझेर खबर गर्नेछु, नेपाली सेनाका सहायक रथी एवं प्रवक्ता गौरव कुमार केसीले भन्नुभयो। संयुक्त राष्ट्र संघीय सैनिक सल्लाहकारमा नेपालको दावी नागरिकको अग्रपृष्ठको समाचार हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। बीमाको रकम नआएसम्म कमला पुल निर्माण गर्न सकिँदैन शीर्षकमा कारोबारको अग्रपृष्ठमा समाचार छ। हुलाकी राजमार्गमा पर्ने कमला नदीमाथिको मोटरेबल पक्की पुलको पुनर्निर्माण बीमाको क्षतिपूर्ति रकम नआएसम्म नहुने भएको छ। मध्य प्रदेशको लाइफलाइन मानिने हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषालाई जोड्ने यो पुल अहिले लुम्बिनी बिल्डर्सले बनाइरहेको छ। लुम्बिनी बिल्डर्सका अध्यक्ष तथा प्रबन्ध निर्देशक विष्णु प्रसाद शर्माले बीमा कम्पनीले क्षतिपूर्ति रकम उपलब्ध नगराएसम्म पुल निर्माणको काम गर्न नसकिने बताउनुभयो। यो पुलको बीमा नेको इन्सुरेन्समा गरिएको हो। पुल निर्माणमा करिब 22 करोड़ लाग्ने अनुमान थियो। लागत अनुमानको 15% मूल्य बढाएर 25 करोड़ 30 लाख रुपियाँ बराबरको बीमा गरिएको थियो। बीमाको रकम नआएसम्म कमला पुल पुनर्निर्माण गर्न सकिँदैन शीर्षकमा कारोबारले अग्रपृष्ठमा खबर बनाएको छ। मुगलिन पोखरा सड़कमा ढिलाइ शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। सरकारले यस वर्षबाट भरतपुर, पोखरा र बुटवललाई जोडेर गण्डकी आर्थिक त्रिभुज परियोजना सञ्चालन गर्ने घोषणा गरेको छ। पोखरा कोणमा साहसिक मनोविनोद, पर्यटन सेवा तथा अनुसन्धानमूलक उच्च शिक्षाको केन्द्र बनाउने योजना छ। यो कोणलाई चलायमान बनाउने पोखरा मुगलिङ सड़क स्तरोन्नति सक्न भने अझै कम्तीमा 1.5 वर्ष लाग्ने देखिएको छ। मुगलिन पोखरा सड़कमा ढिलाइ गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। निजी क्षेत्रमा अख्तियार प्रवेशबारे टुङ्गो लगाउन संसदीय उपसमिति शीर्षकमा कान्तिपुरले अर्थपृष्ठमा खबर प्रकाशित गरेको छ। निजी क्षेत्रमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको प्रवेशबारे टुङ्गो लगाउन संसदीय उपसमिति गठन भएको छ। 10 सदस्यीय उपसमितिले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकका विवादित बुँदा अध्ययन गरी टुङ्गो लगाउनेछ। ऐनको प्रस्तावित व्यवस्थामा राजनैतिक दलको साझा धारणा नबनेपछि राज्य व्यवस्था तथा सुशासन समितिले सांसद हृदय राम थानीको संयोजकत्वमा उपसमिति गठन गरेको हो। निजी क्षेत्रमा अख्तियार प्रवेशबारे टुङ्गो लगाउन संसदीय उपसमिति कान्तिपुरको अर्थपृष्ठको खबर हो यो। कल सेन्टरका नाममा क्रिप्टो कारोबार गर्ने 50 जना पक्राउ शीर्षकमा राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ। कल सेन्टरको आवरणमा डिजिटल वालेटमा डलर जम्मा गर्न लगाई क्रिप्टो करेन्सीको अवैध कारोबार गरेको अभियोगमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 50 जनालाई पक्राउ गरेको छ। सीआईबीले छापा मारेर क्रिप्टो कारोबारदेखि अनलाइन जुवा खेलेको आरोपमा 2 चिनिया र 1 फिलिपिन्स नागरिक सहित 50 जनालाई पक्राउ गरेको हो। सो कल सेन्टरबाट अवैध कारोबार भइरहेको भन्ने गोप्य सूचनाका आधारमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको थियो। कल सेन्टरका नाममा क्रिप्टो कारोबार गर्ने 50 जना पक्राउ राजधानीको अग्रपृष्ठको समाचार हो यो। बालिका बलात्कारको अभियोग लागेका इन्सपेक्टरलाई 3 लाख धरौटीमा छाड्न आदेश शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार बनाएको छ। आफ्नै घरमा काम गर्न राखेकी बालिका बलात्कार गरेको अभियोग लागेका नेपाल प्रहरीका इन्सपेक्टर विदुर शिवाकोटीलाई अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। उच्च अदालतका न्यायाधीशद्वय टंक प्रसाद गुरुङ र हेमन्त रावलको इजलासले उनलाई हिजो 3 लाख रुपैयाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। जिल्ला अदालतको आदेश अनुसार शिवाकोटी कारागारमा थिए। काठमाडौँको नागार्जुन नगरपालिका 1 घर भएका शिवाकोटीले पढाउने शर्तमा एक बालिकालाई घरमा राखेकोमा बारम्बार बलात्कार गरेको पीड़ित बालिकाको उजुरीपछि गत जेठमा अनुसन्धान सुरु भएको थियो। काठमाडौँ महानगरपालिकाको बाल कल्याण समितिले ती बालिकालाई गत 23 जेठमा उद्धार गरेको थियो। बालिका बलात्कारको अभियोग लागेका इन्सपेक्टरलाई 3 लाख धरौटीमा छाड्न आदेश शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा खबर बनाएको छ। चिनिया बजारमा नेपालीमाथि दुर्व्यवहार शीर्षकमा अन्नपूर्णको अग्रपृष्ठमा समाचार छ। लामो समयदेखि नाका खुलेकोमा खुसी हुँदै चिनिया बजार स्याक गएका चुमवासीहरूले चिनिया सुरक्षाकर्मी र व्यापारीबाट अपमान खेप्नु परेको छ। धेरै युवाहरूले चिनिया सुरक्षाकर्मीको कुटपिट र दुर्व्यवहार भोग्नु परेको गुनासो गरेका छन्। चुम नुब्री गाउँपालिका 1 स्थित रुइला नाका भदौ 5 गतेदेखि खुलेको थियो। यस्तै वडा नम्बर 7 स्थित nguila नाका 4 गतेदेखि थोरै समयका लागि खुल्ला भएको थियो। रुइला नाका 20 दिन खुलेर गत सोमबारदेखि बन्द भइसकेको छ। एक महिनाका लागि भन्दै 4 गतेदेखि खुल्ला गरिएको nguila नाका भने अझै केही दिन चल्दैछ। चिनिया बजारमा नेपालीमाथि दुर्व्यवहार अन्नपूर्णको अग्रपृष्ठको समाचार हो यो। कार्यक्रम अखबारमा अब सम्पादकीय सार्वजनिक जमिन संरक्षण शीर्षकमा गोर्खापत्रको सम्पादकीय रहेको छ। केही वर्ष यता मुलुकमा रहेको सार्वजनिक तथा सरकारी जग्गा जमिनको भोगचलन व्यक्तिले गर्दै आएका घटना क्रमशः बाहिर आउन थालेका छन्। एक दुई रोपनी अथवा एक दुई कट्ठा नभएर सयौं रोपनी सरकारी जग्गामा व्यक्तिले भोगाधिकार कायम गरेका घटना प्रकाशमा आउनुले सम्बन्धित सरकारी निकायका कर्मचारीकै मिलेमतोमा यस्ता जघन्य अपराध समेत देखिएको छ। मुलुकभरमा यस किसिमको सार्वजनिक जग्गा के कति छ र के कस्तो अवस्थामा रहेको छ भन्ने एकिन तथ्याङ्क समेत नहुनु विडम्बना नै हो। विक्रम सम्वत 2081 2021 र 2036मा मुलुकको जग्गा जमिनको केही भाग नापी गरिएको भए पनि अहिलेसम्म मुलुकको पुरै भूखण्ड भने नापी नगरिएको भूमि व्यवस्था तथा अभिलेख विभागको भनाइले पुष्टि हुन्छ। सरकारी तथा सार्वजनिक जग्गा जमिनको खोजबिन र संरक्षण गर्न सरकारले पटक पटक आयोग तथा समितिहरू गठन गरेको र प्रतिवेदन सरकारलाई बुझाएका अभिलेख त छन्, तर त्यस्ता प्रतिवेदनको कार्यान्वयन त परको कुरा भयो, अध्ययनसम्म पनि नहुनु सम्बन्धित निकायको कमजोरी हो। सार्वजनिक जमिन संरक्षण गोर्खापत्रको सम्पादकीयको शीर्षक हो यो। विश्वविद्यालयमा अति भयो अराजकता शीर्षकमा कान्तिपुरले सम्पादकीय प्रकाशित गरेको छ। बालिका बचाऊ शीर्षकमा नागरिकको सम्पादकीय रहेको छ। गेटा अर्थात सुदूरको स्वास्थ्य गेट शीर्षकमा।
सम्मेलनमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पूर्वाधार विकासलाई प्राथमिकताका साथ अघि बढाउन पुँजीगत खर्च बढाउने सरकारको नीति रहेको बताउनुभयो।
विभिन्न संवैधानिक पदहरूमा रिक्त पदपूर्ति सिफारिश गर्न आज संवैधानिक परिषदको बैठक बोलाइएको छ। यसअघि हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषदको बैठकको तयारी र समसामयिक राजनीतिका विषयमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्नुभएको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले अरू राजनैतिक दललाई कमजोर बनाउने नीति लिएर वर्तमान सरकार निर्माण नगरिएको स्पष्ट पार्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो उत्कृष्ट नगरपालिका र गाउँपालिकाको सम्मान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै सभापति देउबाले दुई ठूला राजनैतिक दल मिलेपछि अरू पार्टीलाई सिध्याउने र कमजोर पार्ने नीति कांग्रेस र एमालेको नभएको उल्लेख गर्नुभयो। सभापति देउबाले सबैलाई मिल्याएर अघि बढ्न आफूहरूले चाहेको स्पष्ट पार्नुहुँदै कांग्रेस र एमाले सहितको सरकार बनेपछि देशैभर उत्साह पैदा भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वस्तरमा प्रतिस्पर्धा गर्न सक्षम जनशक्ति तयार गर्न राजर्षि जनक विश्वविद्यालयलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो राजर्षि जनक विश्वविद्यालयको 8औं साधारण सभा बैठकलाई सम्बोधन गर्नुहुँदै विश्वविद्यालयको कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले सक्षम जनशक्ति तयारीका लागि देखिएको समस्या समाधान गर्न संयुक्त रूपमा प्रयास केन्द्रित गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले भदौ 31 गते संसद बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। संयुक्त राष्ट्रसंघीय महासभामा भाग लिन अमेरिका जानुअघि प्रधानमन्त्रीले प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्न लाग्नु भएको एमालेका मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। प्रधानमन्त्री ओली असोज 4 गते अमेरिका प्रस्थान गर्नुहुनेछ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि म्यानमा, अस्ट्रेलिया, फ्रान्सका आवासीय र जाम्बियाका गैर आवासीय राजदूतले हिजो आ-आफ्नो ओहदाको प्रमाणपत्र राष्ट्रपति भवन शीतल निवासमा पेश गर्नुभएको छ। संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित 17 जना राजदूतको संसदीय सुनवाई सम्पन्न गरेको छ। समितिले प्रस्तावित राजदूतहरूको विषयमा भदौ 30 गते बस्ने बैठकमा निर्णय गर्ने भएको छ। चाडपर्व लक्षित सहुलियत मूल्य पसल आगामी असोज 7 गतेदेखि छठसम्म सञ्चालनमा आउने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल आयल निगम, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल ट्रेडिङ कर्पोरेशन र दुग्ध विकास संस्थालाई परिपत्र गर्दै चाडपर्व लक्षित सहुलियत पसल सञ्चालन गर्न आग्रह गरेको छ। र राष्ट्रिय बाल दिवसका अवसरमा रेडियो नेपाल र नेपाल बाल संगठनको संयुक्त आयोजनामा आज राष्ट्रिय बालगीत प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगिताको रेडियो नेपालले आज बिहान 11 बजेको समाचारपछि नेपाल बाल संगठनको केन्द्रीय कार्यालय नक्सालबाट प्रत्यक्ष प्रसारण गर्नेछ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म निर्मला ठकुराठी।